साथीहरू, म चाहिँ आज मधेसको गाउँघर घुम्न आएको। मधेसको गाउँघर चाहिँ यस्तो छ, ठ्याक्क 12-15 छ। आह, भर्खर यहाँको पिपल चाहिँ पाउलिँदो रहेछ, पहेँलै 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 छ, हरियो भएकै छैन, पहेँलो छ, पहेँलो। यो ढुङ्गा ढुङ्गा रहेछ, यताबाट नि यता पारीतिर जाने ठाउँ पनि रहेछ। त्यो दिदीबहिनीहरू चाहिँ कताबाट गयो? यताबाट त पानी टेक्दै टेक्दै गयो कि क्या जस्तो छ। उता पारीतिर चाहिँ ठ्याक्कै चौतारा रहेछ। यो चौतारा चाहिँ बर र पिपल रोपिदिएको रहेछ, अनि चौतारा बनाएको रहेछ पहाडतिर जस्तै, ठ्याक्क चौतारा बनाइदिएर। ए यो खोलामा चाहिँ पानी टेक्दै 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 जानुपर्ने रहेछ। यतातिर पनि सानोतिनो घरहरू रहेछ, यतातिर पनि। ए परतिरै बाँसघारीहरू चाहिँ धेरै रहेछ, धेरै धेरै रहेछ बाँसघारी। कस्तो आनन्द छ गाउँघरमा हेर्नु त। हावा चाहिँ चलिदिनुपर्छ रुखको फेदमा, मजा आनन्द हुने रहेछ। हेर्नु त साथीहरू, ठ्याक्क म चाहिँ यो बर पिपलको फेदामा बसेको छु। पिपल यहाँनिर बर हावा चलिराखेको छ। ठ्याक्क म चाहिँ हावा चलेको हुनाले शीतल भएर बसिराखेको छु यहाँनिर ठ्याक्क लगाएर। अब यहाँ खोला छ, सानोतिनो खोला छ। यो खोला तरेर चाहिँ यो पारीतिरको गाउँतिर जानु पर्यो। यो गाउँतिर कस्तो छ, यो खोला चाहिँ पछि चाहिँ ठुलो पानी आउँदा यो माथि रोडसम्म नै आइपुग्छ अरे यो खोला चाहिँ। त्यस्तो हुन्छ अरे। ट्याक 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 तरेर जान सकिन्छ कि सकिँदैन माथि यो खोला, गाह्रो छ जस्तो छ माथि। ओ बजरङ्ग, ओ बजरङ्ग, ओ ओ बजरङ्ग, ओ बजरङ्ग गाँठ्यो, ओ बजरङ्ग, ओ बजरङ्ग, ओ बजरङ्ग, बजरङ्ग। आहा, यहाँ त पुरा बाँसघारी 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 रहेछ। एक दुईवटा घर रहेछ, अनि बाँसघारी नै बाँसघारी रहेछ यता। सानोतिनो एक दुईवटा घर रहेछ यता। यो ठाउँमा गाई भैँसी गाईहरू पनि पालेको रहेछ यता। ट्याक्क लगाएर चराहरू कराउँदैछ। पारी घाम लागेको ठाउँतिर चाहिँ त्यस्तो देखिन्छ। म चाहिँ ठ्याक्क यही खोला तरेर आएको, यहाँभित्रको खोला तरेर आएको। यो विभिन्न ठाउँ पुगेर चाहिँ यसरी साइकलमा आउँछ मधेसबाट चाहिँ, हर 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 कति मजाले सरर हेर्नु त है, यसरी आउँछ मधेसमा चाहिँ, साह्रो मजा छ। यस्तो गाउँघर छ ठ्याक्कै, पराल यसरी राखेको छ है। यहाँ चाहिँ यो भैँसीहरू फर्के। कता भागेको त दाजु, फर्काएको कि? ए अब यो घर फर्केको, यसलाई गर्मी भयो होला त्यही भएर फर्केको होला यो। ए बान्छ भनेर। कति चलाक त, छेक्दा छेक्दै पारी पुगिहाल्यो। यसलाई गर्मी भएको र बान्छ भनेर त्यो बाँधेर चाहिँ त्यो खेतमा चाहिँ लाउने चलन रहेछ नि त। अनि यो भैँसी पाडाहरू पनि कति चलाक त, ट्याक्क बाँधेर यस्तो घाममा राख्छ भनेर चाहिँ होत्त भागेर आइसकेको छ है, आइसकेको छ। तपाईँहरू त्यहाँ हिँड्नु भएको हो? ए म पनि आउँछु ल, हिँड्दै गर्नु ल, हुन्छ। ओ पर ममता बहिनीको मम्मीहरू जानुहुँदो रहेछ माथि माछा मारेको ठाउँमा। ओ ठ्याक्कै यो चाहिँ अँधेरो र अँधेरो किन छ भने चाहिँ यहाँ बरको कि पिपलको रुख छ अनि बाँसघारीहरू छ, अनि त्यही भएर चाहिँ एकदम यहाँ चाहिँ शीतल अनि अँध्यारो छ। 12:30 जति भइसक्यो। म चाहिँ शीतल होस् भनेर चाहिँ यता भित्रतिर छिरेको, शीतल भइरहेको छ, आनन्द भइरहेको छ यहाँ। यिनीहरू चाहिँ माथि पोखरीमा माछा मार्दैछ भन्दै हुन्थ्यो, त्यतै हिँडेको भन्दै हुन्थ्यो, म पनि त्यतै जान्छु अब। ओ माथि पुगिसक्नु रहेछ। माथि हेर यो खोला करलङ लङ लङ करलङ लङ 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 गर्दै कराउँदैछ खोलै। बाटो कस्तो ठुलो रुख रहेछ, यो के को रुख हो नि? यो रुखले चाहिँ एकदम शीतल गराउने रहेछ क्या, शीतल शीतल गराउने रहेछ यो रुखले। बगैँचा रहेछ यता त, बगैँचा।
अहिले माथि गएपछि चाहिँ ए माछा त लिएर नि फर्किसकेको छ है क्या हो। ए 3 किलो माछा पनि लिएर फर्किरहेको छ। ए दाजु माछा लिएर फर्किनु भयो?
माछा लिएर फर्किसक्यो।
कसरी दिन्छ केजीको?
300 रुपियाँ।
ए 300 रुपियाँ। यो के माछा हो दाजु यो?
यो कमन कार अनि नैनी।
ए यसमा कति केजी छ यो?
यो 1.5 केजी छ, यो आधी केजी, जम्मा 2 केजी पाउँछ छ दुई चारवटा।
ए ए यत्रो यत्रो पनि पाउँछ है? ए ल ल ल हस्। यो चाहिँ पोखरीबाट चाहिँ अब व्यापारीहरूले किनेर लगेर बजारमा बेच्छ यो माछा। ए यहाँ रहेछ माछा बेच्ने ठाउँ त।
हजुर
ए थुप्रो निकालिसकेको रहेछ त। ए
सन्चै हुनुहुन्छ नि? यो छ त भान्जी।
आधा किलो नापिदिनु एउटा।
ल हेर्नुहोस् माछा।
ल ठिक छ, ठ्याक्कै 1 किलो मात्रै हो।
पुग्यो। अब त केमा लान्छस्? प्लास्टिकलाई?
त्यस्तै ठ्याक्कै 1 किलो त नदिनु नि, अलिकति हाल्नु नि,
त्यही हाल न।
अब अर्को अलिकति के चुडेर हाल्न मिल्यो नि त बाबा।
अझै सानो मिलाएर हालिदिनु न।
अर्को अलिकति बढी भएको भनेको होला होइन,
त्यसरी नै दिनुभएको छ हामीलाई त।
अलिकति बढी भएको नभए
लु
हजुर, यहाँ हाम्रो भिडियो बनाउँछ क्या।
यहाँ एकजना समाउनु चाहिँदो रहेछ यो उन्ने नि,
त्यहाँ चाहिँ ठुल्ठुलो छ कि क्या हो है?
किन यो
यो छ त दुईवटा कि कतिवटा ठुल्ठुलो।
ए ठुलो सानो एकै खालको भाउ हो?
खै होला कि
माछा कसरी किलो छ? 300।
300। ए 300 रुपियाँ केजी माछा।
भयो। ले प्लास्टिक
यो चाहिँ त्यहाँ पोखरीबाट निकालेर चाहिँ साउजीले बेच्दै हुन्छ है। ल हेर्नुहोस् है, एउटा चाहिँ ठुलो न ठुलो रहेछ, एउटा चाहिँ
मेरो नि आधा किलो नापिदिनु
ओइ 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 ओइ, यो आधी किलो नाप्नु त।
ठुलो न ठुलो रहेछ एउटा।
यसमा पनि छ ठुलो।
एउटा उताबाट हालिदिनु।
काट्नु होला नि अब।
कुन
यो चाहिँ कस्तो हुन्छ, राम्रो हुन्छ भने यो चाहिँ खालको छ। ए यो होइन, यो चाहिँ ठुलो छ। यो चाहिँ कुनमा चाहिँ धेरै काँडा हुन्छ यसमा?
त्यो
के छ त?
एउटा सिल्भर कार्पको कुन भन्नेमा हुन्छ अरे थुप्रो काँडा कि
साउजीले थाहा होला नि,
यो चाहिँ कुन कार हो?
होइन?
सिल्भर कार जस्तै देखिन्छ।
त्यो उयो हो,
धेरै काँडा हुने त कोत्रीमा
के
त्यो रौ भन्छ नि त्यो, कसले पुगेन,
रौ। ए रौ खोइ कुनमा चाहिँ हुन्छ भनेको सुनेको थिएँ मैले, काँडा ज्यादै माछामा काँडा पुग्यो भने चाहिँ
उ त्यो माछा हालिदिनु न, उता त सानो निकाल्नु।
यो हालिदिनु न, एउटा मिसाइदिनु क्या यो।
सक्दैन।
अँ हो, त्यो हालिदिनु न। तपाईँले कति भन्नुभएको? आधा केजी। ए हुन्छ।
हुँदैन?
निकाल्नु न एउटा।
600 ग्राम हो बाबा, 600 ग्राम, 650 छ कि।
ओहो यो कति केजी होला है? 2 केजी होला यो।
यो 50 ग्रामको के लिनु, 40 ग्रामको?
1.5 किलो पुग्छ कि 2 किलो पुग्छ यो?
यो चाहिँ के हो, रहु हो?
रौ जस्तै छ।
600 ग्रामको
त्यसो हालिदिनु।
मेरो
सानो बाँस आज मङ्गलबार काट्नु हुँदैन दाजु, बाँस
यो 1 केजी?
होइन, 600 ग्राम छ।
ए।
हुन्छ। ल।
180।
दाजु यो पनि मेरो पनि 1 केजीको, अघि 2 केजी।
यो कति? 2 किलो।
तपाईँहरूलाई म यहाँ पोखरीमा माछा निकाल्दा गरेको देखाउँछु। यहाँ माथि चाहिँ साउजीले बेचेको बेचेको छ भने यहाँ चाहिँ पुरा जाल लगाएर चाहिँ माछा निकाल्ने छ यो पोखरीबाट। निकै माथि रोडनेरै पो आइपुगेछ त हौ माछा, रौ माछा, के के माछा हो, के के माछा। ए यसरी मार्ने रहेछ माछालाई अन्त है। अब त्यो जालमा ट्याक्क लाएर ल्याउने रहेछ है। ए पानी पनि घटाउनु पर्ने रहेछ, अनि यसरी निकाल्नु पर्ने रहेछ माछा। ल हेर्नु, अब त्यहाँबाट सट्ट तानेर निकाल्नुहुन्छ र माछा, त्यो जालमा पारेर ल्याउने रहेछ माछा, तान्दै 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 ल्याउने हो क्या र। ओ भेला पार्दै हुन्छ। दाजु त्यो तान्दै तान्दै ल्याउनु पर्छ? ए उता उता गर्दै अनि सोर्दै सोर्दै ल्याउनु पर्यो। ए।
ए अब यहाँ छैन माछा। ए माथिल्लो पोखरी चाहिँ कहाँ छ दाजु? ए यो पल्लोपट्टि। ए अब चाहिँ अर्को पोखरीमा निकाल्ने रहेछ, माथिल्लो पोखरीमा जाल निकाल्दै हुन्छ। यो गाउँको नाम चाहिँ के हो दाजु? हजुर, ए बिस्ट डाँडा, बिस्ट डाँडाको माछा पोखरी। यो बिस्ट डाँडाको माछा पोखरीमा चाहिँ यसरी माछा निकाल्दै हुनुहुन्छ है। यो माछा निकाल्दा अघि मैले देखाएँ नि, त्यहाँ चाहिँ जम्मा गरेर बेच्दै हुनुहुन्छ। अब यो पोखरीबाट चाहिँ अब माथिल्लो पोखरीमा मार्ने रहेछ माछा, ट्याक्क लगाएर। पल्लो चाहिँ भित्र भइरहेको छ, ट्याक्क लगाएर बेचबिखन चाहिँ माछा। अब यहाँदेखि चाहिँ जाल लगाएर चाहिँ माथिल्लो पोखरीमा निकाल्ने रहेछ। कलधारा हिटीको, कलधारा हिटीको।
त्यो यो चाहिँ रहु हो क्या।
ल ल ल,
राम्रो हुन्छ भन त।
लु यति हाल्नु अहिले।
माछा यो राम्रो हुन्छ कि तर यस्तो माछा अझै त्यहाँ छ होला नि त, अझै निकाल्नु बाँकी छ होला नि त।
फेरि 1 किलो। त्यसमा त धेर हुन्छ कि, त्यसमा त धेर हुन्छ, त्यो तपाईँ राख्नु
छैन निकालेको जाल धुँदै हुन्छ।
ए
होइन, अरूलाई त ठिकै ठिकै दिन्छु नि।
अब म माछा यस काटेर यसमा हुँदैन दिदी। तर यो हेर्नु न कति धेरै।
माथिल्लै भेग पो आइपुगेछ त, म त रोटनेरै आइपुगिसकेको छु त हौ। ट्याक्क लगाएर। ए रोटी यहाँनिर छ रोटी, त्यो तोरी जस्तो पनि छ, तोरी नै हो क्या र। यहाँ अर्को पोखरीमा पनि मार्ने भन्दैछ माछा। ल यताबाट लगेर अब ट्याक्क माछा मार्ने रहेछ। अब यो पोखरी चाहिँ पानी घटाउनु पर्ने रहेछ, ट्याक्क लगाएर।
मिठो हुन्छ अनि पानी त निस्किन्छ, पानी त अलि ल आयो।
आयो त निकाल्ने बित्तिकै आयो दाजु। अझै हान्नु त मुर्गा त छैन, भेट्दै त हान्नु त।
फेरि खुट्टा लाग्छ अब हामीलाई त।
यो चाहिँ पालेको माछाहरू,
मुर्गा पनि छ दाजु यहाँ।
यो चाहिँ ग्रास कार्प, कमन कार्प, रहु माछाहरू रहेछ यहाँ।
अब म हात जाल सोध्नु मुर्गा छ कि छैन कुवामा हेर त। छैन छैन भने कपडा मात्र हाल्नु भयो भने त
दाजु यहाँ के के जातको माछाहरू छ पाल्नु भएको छ?
यहाँ रहु, नैनी, कमन कार्प,
हजुर हजुर, ग्रास कार्प पनि छ?
ग्रास कार्प छैन।
ए
यो तान्दै उहाँ पुर छैन फेरि।
कतिको जाँदैछ पानी, मजाले जान्छ।
हेर्नु नि, मान्छे खुट्टा तान्न खोज्दैछ।
यो चाहिँ छेकेर मार्ने, यो चाहिँ छेकेर मार्ने ठाउँ रहेछ।
यताबाट यो बाँस
यो चाहिँ जाली।
तान भाइ, यहाँ सबै पुरिन्छ अहिले जाल। तान बाबु तान।
किलोको चाहिँ 300 रहेछ होइन दाजु?
है।
किलोको 300 रहेछ होइन?
गाउँघरको अर्ग्यानिक माछाहरू त 350मा बेच्दैछन्।
हजुर
मैले चाहिँ अब गाउँघरकै साथीभाइहरूले खाने भनेर 300मा दिँदैछु।
हजुर, 300मा दिँदै हुन्छ। दाजु यो अलिक काँडा नभएको माछा चाहिँ कुन चाहिँमा चाहिँ काँडा हुँदैन?
काँडा नभएको त माछै हुँदैन जस्तो।
अलिक कम काँडा हुने? हजुर।
फेरि यसरी माछा लिएरै त्यहाँ। हाँ, माछ मारी जाऊ कता लग्यो ऊ शिवराम के घरमा कहदा कोही काकी एउटा भगवती काकी फोन कर
हजुर, यसको त पानी जाँदैन, भोलिलाई मात्रै जालो बिछाइराखेको।
ए आज ननिकाल्ने साउजी,
अब खै अब भ्यायो पानी गयो भने कति बज्यो?
अलि एक बज्नु लाग्यो होला।
3 बजेसम्ममा पानी गयो अलिकति भने त।
अँ त्यत्रो बेर लाग्छ है पानी जानु।
ए यो हिजो खोलेको,
ए
हिजो 12 बजे खोलेको। यसलाई पूर्व पश्चिम पारेर ओर्छ माइला माथि।
अनि यो माछा चाहिँ बिचमा रहन्छ, बिचमा रहन्छ होइन त जाल घेरेपछि।
हजुर, होइन, सरर तानेर ल्याउने होइन।
कसो हुन्छ त? ए ए ए
तल चाहिँ फलामको गोटी छ यो लामो ठुलो लठारोमा।
ए ए ए ए यो छेउछेउमा गरेको मतलब चाहिँ तानेर उता स्वाट्ट लाने।
अब त्यहाँ मासु छेउमा लगेर वारपार बनाउने, अनिखेरि ठ्याक्कसँगले जाललाई यसरी ठाडो बनाउने।
हजुर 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 हजुर
फलामको गोटी भएको चाहिँ तल रहन्छ, अनि त्यो सानो डोरी भएको माथि, अनि दुइटैलाई मिलाएर तानेपछि अनि त्यसमा चाहिँ जालीले माछा सोरेर ल्याउँछ।
हजुर। ए त्यहाँभित्र माछा आउँछ। ए ए ए ए ए ए
अनि यो कमन कार्प र कोत्री अनि नै
हजुर। कोत्री त स्थानीय होला।
यस्ता विकासे पनि हुन्छ।
ए विकासै पनि हुन्छ है कोत्री।
अनि नैनी, यो यिनीहरू चाहिँ हिलो मुनि छिरेर जालमा पस्नु मान्दैन।
हजुर हजुर। ए ए ए ए
यहाँ अहिले मैले झिक्दाखेरि आधी माछा मात्रै आएको छ।
त्यो भित्रै लुको।
लुकोहरू चाहिँ अब यिनीहरूलाई चाहिँ वैशाख जेठतिर कुन बेला मलाई मार्नु मन लाग्छ, साथीभाइहरूले खाने भन्छन्, त्यति बेर पम्प सेट ल्याएर पानी फ्यालेर, पुरै पानी फ्यालेर अनिखेरि अनि त्यो हिलोमा पानी सबै गएपछि चाहिँ हिलोमा चल्छ, देखिन्छ, अनि समाउनु पर्छ।
ए हजुर हजुर। अँ हो। ए पुरै पानी फालेर त्यो हिलोभित्र बसेकोलाई। ए हजुर। अनि समात्नु पऱ्यो। ए ए त्यो जातकोहरू चाहिँ भित्र बस्ने रहेछ हिलोमा, कोत्री नैनीहरू चाहिँ।
यो चाहिँ यस्तो छ त्यो जातको चाहिँ भित्र बस्ने।
ए
कोत्रीलाई तिलापिया पनि भन्छ।
हजुर।
यो चाहिँ फर्महरूतिर चाहिँ तिलापिया भन्छ, गाउँघरमा चाहिँ कोत्री भन्छ त्यसको नाम।
ए ए ए ए ए हजुर।
अनि त्यो नैनी र कमन कार्प त्यो तिनीहरू चाहिँ सबै तलबाट छिरी जान्छ।
ए ए आज निकाल्नु भएको चाहिँ कुन हो त माछा?
अहिले नैनी र कमन कार्प दुईवटा निकालेको छु।
ए ए दुइटा मात्र हो। ए ए ए त्यो अलि एउटा ठुलो देखेँ नि, त्यो चाहिँ कुन छ?
दुईवटा निकालेको छु।
चेप्टो, ठुलो चेप्टो छ नि कुनै कुनै चाहिँ डल्लो।
ए त्यो चाहिँ कमन कार्प हो।
ए ए ए ए कमन। ए
काँडा पातलो भनेको चाहिँ सिल्भर कार्पमा सानोमा काँडा धेरै हुन्छ, काँडाको सङ्ख्या बढ्दैन।
अलिक पातलो चाहिँ कुनमा हुन्छ? हजुर
पछि त्यसको चाहिँ 1.5 किलो 2 किलो वेट पुग्यो भने सिल्भर कार्पमा चाहिँ एकदम खान पनि मिठो, काँडा पनि पातलो हुन्छ।
हजुर हजुर। कम पातलो।
तर मान्छेले कुरा बुझ्दैनन्।
बुझ्दैन सिल्भर कार्पको।
सिल्भर कार्प भनेपछि काँडा हुन्छ भन्छन्।
हजुर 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 हजुर।
जब 1.5 किलो पुग्छ नि अनि खानुलाई मिठो पनि, काँडा पनि, काँडाको सङ्ख्या बढ्दैन, त्यसको कम हुन्छ।
कम हुन्छ।
अनि काँडा बढी हुने अब चाहिँ यो कमन कार्प है काँडा बढी हुने।
ए हजुर
अनि तर फेरि यो माछा खाइराखेकोहरूले चाहिँ त्यो काँडा नरम हुने गरी पकाउँछन्, पहिला तेलमा तार्छन् रातो बनाएर, अनि कुकरमा सिटी लाएपछि त्यो काँडा चाहिँ मैन जस्तै भइहाल्छ।
हजुर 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 हजुर। ए निकालेर। ए पहिले तारेर अनि पछि फेरि कुकरमा लाएर।
कुकरमा चाहिने सिटी लाएपछि त्यो चाहिँ काँडा, त्यसको काँडा चाहिँ अनि मैन जस्तै नरम कुरुप कुरुप भइहाल्छ।
ए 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 हजुरको नाम चाहिँ के?
अनि मेरो विद्याधर अधिकारी।
ए विद्याधर अधिकारी।
अनि
ए यो हजुरले यो फार्म चाहिँ कति वर्ष भयो दाजुले लाउनु भएको?
फार्म त के भन्नु, यहाँ चाहिँ यस्तो थियो, यो खोला छेउमा ट्र्याक्टर अलि नलाग्ने खेत, अनिखेरि खनेर माछा हालिदिएको हो।
हजुर, पाल्नु भएको भनौँ न। ए ए ए ए
यो मैले गरेको 7 वर्ष जति भयो।
ए 7 वर्ष भइसक्यो। ए ए
अनि सबै साथीभाइहरूलाई यो अन्नबाली भन्दा चाहिँ माछामा राम्रै हुन्छ, फाइदा हुन्छ।
हजुर हजुर। अलिक फाइदै छ। ए ए
अब यसमा मलाई त्यही 10 मन धान आउँथ्यो होला होइन, 10-12 मन 14 मन धान आउँथ्यो।
हजुर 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 हजुर
अब त्यसलाई चाहिँ बिउ राख्ने, गोड्ने, काट्ने, चाहिँ काट्ने मार्नेदेखि आदि इत्यादि झन्झट भयो नि त।
हजुर हो हो
यसलाई चाहिँ ल्याएर हुल्दिने, कहिलेकाहीँ चारो सारो यसो हालिदिने।
हजुर। वर्षमा कतिपटक निकाल्नुहुन्छ दाजु यो माछा?
यो अब यसपालि चाहिँ म सबै निकाल्छु, नत्र नयाँ लगाउँछु।
हजुर, फेरि नयाँ लाउनुहुन्छ?
नयाँ लगाएपछि चाहिँ 1-1.5 वर्ष छोडिदिन्छु, निकाल्दिनँ।
निकाल्नु भएन।
अनि 1.5 वर्षदेखि चाहिँ 2-3 महिना 2-3 महिनामा यसै गरी गाउँ एरियाकोलाई खुवाउने, अनि जब सकिएपछि अनि अर्को ल्याएर हाल्ने।
ए ए निकाल्नु मिलो। ए ए ए ए फेरि अर्को हाल्नु। ए हजुर हजुर
त्यो गर्दा पनि हुन्छ। फेरि यसलाई चाहिँ यसो गर्दा पनि हुन्छ, सानो खाले हालिदिइरहने, ठुलो यसै गरी झिक्दै गर्ने, त्यसो गर्दा पनि हुन्छ, निरन्तरता हुन्छ।
हजुर। निकाल्दै गर्ने। ए अँ, त्यो चाहिँ निरन्तरता हुन्छ। ए ए ए ए
त्यो चाहिँ के छ भने आफू खान मन पराउने मान्छेहरूले चाहिँ धेरैचोटि मार्न चाहन्छ नि त होइन।
हजुर हजुर। हो हो, जान्छ जान्छ हो।
अनि त्यस्तोले चाहिँ अब यो आज झिक्यो, अनि फेरि यसलाई चाहिँ
हजुर हजुर
पछि झिक्यो, अनि ल्याएर भुरा हालिदियो, अनि भुरा पनि बढ्दै गर्छ, त्यो रहेको पनि त्यहीँ रहिरहन्छ।
हजुर। बुढा हालिदियो हो। बढ्दै गर्छ, त्यसलाई पनि निकाल्दै मिलो ठुलोलाई।
अनि त्यो भुरा छोडेर ठुलो जति निकालेर फेरि खानु पनि सकिन्छ।
ए त्यस्तो खालको। दाजु घर चाहिँ यहाँ कहाँनिर?
घर म पहिले यही घरमा बस्थेँ, यही हो मेरो होइन।
ए ए यसैमा। हजुर हजुर।
तर अहिले चाहिँ अब केटाकेटी पढाउनु लेखाउनुलाई म इटहरी गएँ।
ए तल। ए हजुर हजुर।
अनि अब भान्सा सारेपछि फेरि फर्काएर यता ल्याउनलाई गाह्रो अप्ठ्यारो।
गाह्रै हुन्छ, अप्ठ्यारो हुन्छ।
अनि उतै जान्छु बेलुका चाहिँ, प्रायः सधैँ आउँछु।
ए ए ए इटरी कति नम्बरमा बस्नुहुन्छ दाजु?
इटरी 7 नम्बरमा बस्छु म।
ए 7 नम्बर। ए ए ए ए ए पाहाडतिर चाहिँ कता हो दाजु घर?
ए 6 नम्बर है, पहिले पो मेरो सङ्खुवासभा।
ए सङ्घ। ए ए ए ए धेरै वर्ष भयो होला है दाजुहरू यता झर्नुभएको?
यो म चाहिँ 34 सालमा एसएलसी दिएर झरेको, त्योभन्दा अगाडि बुवाले यो जमिन चाहिँ 22 सालमा लिनुभएको रहेछ।
ए ए ए ए ए एसएलसी दिएपछि यतै आउनुभयो, पढाइ लेखाइ गर्नुभयो, यतै बस्नुभयो, घर जम गरेर भनौँ न होइन?
अँ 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 अँ
ए ल दाजु धन्यवाद।
कहाँ हजुरको चाहिँ कता धरान?
मेरो धरान।
ए के
म चाहिँ यसरी डुलिहिँड्छु कि गाउँघरतिर डुलिहिँड्छु। यता यो के मडी गाउँ छ नि यहाँ, हो त्यो गाउँतिर डुल्नु आएको थिएँ कि यहाँ तल मणिसुन्दर गाउँतिर।
हजुर, ए मणिसुन्दर। अँ अँ
अनि यता माछा निकाल्दैछ जाउँ न भनेर आएर कस्तो रहेछ त भनेर यसो हेर्न निक्ल्यो क्या भने।
ए ए ल ल हुन्छ हुन्छ।
ल हस् दाजु, ल हस् हस् हस्।
गइहाल्छ।
यो पाहाडतिर खोलामा मार्ने जाल जस्तो हो क्या र यो?
पाहाडतिर चाहिँ कस्तो घुमाएर हान्छन् कि यस्तै तान्ने खालको जाल हुन्छ?
यस्तै खालको हुन्छ, तर नौले घुमाउँछ क्या,
ए नौले
यो गोटीवाला।
बोटले घुमाउँछ। बोटले घुमाउन, तर रेस पानीमा हुँदैन, यस्तै जाम पानीमा यस्तो बोटले, एउटा बोटले किला हान, त्यहाँदेखि एउटा बोटले घिस्याउँदै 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 घिस्याउँदै
थुप्रो बल्छीमा फाइदा छ जस्तो लाग्छ हौ।
भाग्य चिठा हुन्छ त्यो।
कहिलेकाहीँ त फेरि पर्दै पर्दैन होला नि।
कहिलेकाहीँ
पर्छ अलिअलि त परिहाल्छ,
त्यो त सिपालु मान्छेले जान्दछ, हामी जस्तो त, मैले जस्तो त पार्दिनँ।
त्यो उता धेरै जस्तो धरानबाट आउनुहुन्छ नि, धेरै जस्तो त्यो उता हङकङबाट चारो ल्याउनु छ क्या, चारो, त्यो चारोमा धेरै पार्नु छन्।
हो। ए ए ए
उतैको धरानकै धेरै जस्तो धरान इटहरीकै आउँछन्, यताकोले त मार्दैनन्, यताको त
हो हो,
बाहिरकै आउँछन्, बल्छी थाप्छन्।
त्यताको सधैँ सिपालु भइसकेको बल्छी थाप्ने
हजुर
जान्नेलाई मात्रै
हो। जान्नेलाई भए, नजान्नेलाई त केही छैन।
जान्ने वर्षमा खोल्छ नि त, वर्षमा 2-4 महिना खोल्छ, 2 महिना चाहिँ खोल्छन् होला न।
हजुर हजुर।
अनि त्यहाँबाट फेरि लाटेको हुन्छ, अनि पोथ्री, फेरि पोथ्रीले बच्चा थुप्रो निकाल्दछ नि त धेरै।
ए
एउटा हालेपछि दुईवटा हालेपछि तपाईँ कहिल्यै मासिँदैन।
मासिँदा त कोत्री, त्यो कोत्री त स्थानीय जात हो क्यार?
स्थानीय जस्तै हो त्यो।
अँ स्थानीय जस्तो हो।
तर त्यसले यो पालेर माछा अरू ठुलो माछा यस्तो बेच्ने माछामा चाहिँ असर गर्दछ, चारो खान दिँदैन अरे त्यसले, त्यसैले खान्छ।
ए त्यसैले खाइदिइहाल्छ।
काँडै काँडा हुन्छ, हानेर कुदाइहाल्दछ पोथ्रीको।
ए कोत्रीको है?
हजुर
अरू माछा
ए
माथि धार हुँदै काँडै काँडा हुन्छ।
खेदिहाल्छ।
अँ ए अरू माछालाई खानु पो नदिने रहेछ त्यसो भए त उनीहरू त।
हजुर हत त्यो पोखरीमा हाल्दैन यो, त्यही बल्छी हाल्ने अब पेरेम तालमा छ, राष्ट्रिय तालमा, यो टी हाउसमा छ त्यो पोथ्री हालेको, नभए हजुर नभए यो यस्तो व्यक्तिगतकोमा हतपत हाल्दैनन् पोथ्री।
हजुर। ए यहाँ पर त्यो ए हाल्दैन। ए त्यो टी हाउसको बनाइसक्यो?
माछा खा बनाइहाल्यो नि, बनाइहाल्यो नि।
ए फेरि बनाए है? कसरी भत्क्यो है त्यो?
त्यो खोइ राति मान्छेले अलिअलि खोल्दै कि नभक्किनु पऱ्यो, ठुलो छ बाँध त, अलिकति भक्केपछि त बगाइहाल्छ नि पानीले।
होला अलिअलि खोलिदिएपछि आफै बगायो क्या हो? अँ हो त
तर पैसा चाहिँ जस ठेक्का लिएको थिएँ त्यहाँ साथीहरूले, उठाए उठाउनु त्यो बल्छी हनाएर उठाइसकेको थियो।
है, बल्छी हानेर।
बल्छी नहानेर चाहिँ फुट्नु हो भने त तिनीहरूलाई घाटा हुन्थ्यो।
हो हो हो
बल्छी हानेर निकै उठायो, पैसा उठाउनु।
हो।
तर बाछा पनि बग्नु पनि थुप्रो बग्यो त्यहाँको चोत्तरे पाएन।
मान्छेले टिपेर खानै पाएन होला राति त बाउ।
राति तपाईँको थाहा पाउनेले 40-50 किलो 60 किलोसम्म लगेर बोरामा हालेर लगेको अरे बेच्न।
आमामा बेतु लगो।
हाम्रै गाउँको भाइहरूले धरान पुऱ्यायो अरे, उतो माथिको खएको भाइ उनीहरूले पुऱ्यायो अरे, विशालहरूले
50-60 केजी भनेको त कम त होइन त।
पुऱ्यायो मान्छेले।
बाफरे बा,
अनि त्यतिखेर फेरि सेउती खोला बाढी आएको, त्यो बाढीमा कति हो कति माछा त फेरि
गयो सबै उँधो गयो।
बाढीमा सबै गयो।
अँ हो
ठुलो पोखरी छ नि त त्यो त, त्यो अवस्था त
हो, ठुलो छ ठुलो छ, मैले पनि देखेको त्यहाँको।
ठुलो छ। अनि त्यतिखेर फेरि माछा हालेको त्यस्तै थियो जेर।
हो।
यो थाक्रा दिनु भन्नु पर्यो क्या, यो बाँसको थाक्रा झिक्रा
कुन के गर्छ
बोरीमा हाल्नलाई नि।
तल त बाँस पुरै लडेछ है हावाले।
अहिले त्यो सबै यो तुलसीले काटेको कि त्यो तुलसीसँग मार लैजाऊ न, अनि
किन मान्छे कता कता गएर अहिले कुन तुलसीले ठेक्दार? ए त तुलसीले के लाभ, त्यसो म आफै लिएर गएँ।
लैजाऊ न तुलसीसँग, तुलसीले त काटेको यो तुलसीलाई नि दिएको एकै ठाउँ 2 किलो,
एकै ठाउँ 3 किलो, एक ठाउँ 2 किलो।
मेरो 2 किलो 3 किलो 5 किलो
अनि त्यो ठुल्ठुलो चाहिँ कति किलो छ?
बनाउँदैन होला अहिले,
ठुल्ठुलो कति किलो छ?
1.5 किलो अलिक छैन होला।
तिमीले चाहिँ कति लग्यौ बहिनीले?
1 किलो।
झन्
यो लिएर बेलुकातिर आउनुपर्छ भगवती, बेलुका।
खाने दुईजना ऊ र म मात्रै हो खाने।
कति राम्रो यो झिक्रा। अनि के तुलसीले त काटेको रहेछन्।
भौती त अचेल खानै खान छोडिसक्यो, ल्याउँदैन त, धान पनि ल्याउँदैन, ऊ पनि ल्याउँदैन। त्यो खोले पनि ल्याउँथ्यो, भैँसी बेची क्या हो, भैँसी पनि बेची होला।
भुइँची जमानामा बेची त्यहाँ बिरामी भएर धन्नै मरे।
कसैलाई भुस कसरी छ किलोको?
अनि अझै निको भएको छैन,
धान कुदाउनु पऱ्यो भनेको 15 मन धान कुटाइदिन्छु हामी।
कसले ल्याउँछ धान कुटाउनु लगाएर भुस चाहिँ सबै लान्छ उता उतै कुदाएर
अझै निको भएको छैन दाजु, दबाई खाएको छैन।
अनि यही घरकै अगाडि मागिरहेछ गीताले।
गीता कि गीता भन्दै सबै लगाएर उतै गीतालाई दिन्छ।
गीतालाई दियो भने त सुँगुर सानो सानो छ गीताको।
यहाँ भुसको कुरा सोध्छ अहिले।
माछा लिन त आएकै छन् मान्छे लिएर।
अनि
अब झिकिएला नझिकिएला है, टुङ्गो छैन।
मैले नै अहिले त्यहाँ सुनेको नि त, म त घाँस खाएर आएर
हो
यता नि 2 किलो लान्छु भन्दै आउनु।
ठिक हो, यसलाई 5 किलो बोकाउनु
म पनि हिजो फर्केर गइरहेको थिएँ नि, यहाँ यस्तो घाम आएर टन्टलापुर घाम।
5 किलो त डेढ भइहाल्छ, 2 किलो
है, सुकाएर खानुपर्छ कहाँ।
2-3 दिन राखेर पनि खाने हो, 3-4 दिन राखेर।
आशा अझ 1 किलो लाने, 3 किलो।
चल्कै घरमा निल लाग्यो एकदम, निलले भगवती बसिरहेको
अब पानी कति घट्यो हेरेर त जाऊ त,
कान्छीले कति कति खान्छ?
पानी 1 फिट घट्यो भने
दुईटा?
कति खान्छे। मलाई यहाँ डक्टरले माछा खानु भनेको खानुपर्ने।
यो कान्छीले चाहिँ कति खान्छ?
पानी थोरै खान्छ।
कतिवटा खाने? दुईटा कि एउटा?
यसो गर,
के को पानी कति धेरै भयो त?
जोदिला निकालियो भने कुमारलाई भनिराख।
हिजो अस्तिसम्म यति नाकमा सिँगान कुद्दा आएर त जोखेर जोखेर वाक्क लाउँथे।
मन्दिरलाई निकालियो भने
ऊ परवेश अब तिमीहरूसँग आउने होला, तिमीहरूसँग आउँदा नि मेरो छोरी भनेर चिन्दैन पनि होला कान्छी भनेर।
ओ भिनाजु, यो बाँस कसले किनेको थियो? ए चलकै घर
कुमारलाई भनिराख नि त, अनि कुमारले बोलाउँछ तिमी।
त्यतिखेरसम्म यति
म त बेच्दिनँ।
नारायण
शिवलाई भन्यो भने त नि ल्याइदियो।
घुङ्गी माथि लु
ल
आउँछु म एकछिनमा ल, आउँछु।
ओ दादा, घुङ्गी माथि कि
के अरे
त्यसरी 1 किलो भनेर हुँदैन कि, अझ अब एउटा हाल्दाखेरि 1.5 किलो भयो भने पनि अब त्यो गिन्ने कुरो हुँदैन है।
पुग्छ नि, ऊ त्यहाँ हेर न, ऊ
माछा लगेर बहिनीहरू जाँदै हुन्छ पऱ्यो।
दुईटाको 3 किलो भयो।
ल हेर्नुहोस् त,
ए त्यहाँ तुलसीहरू है आएँ, त्यतिकै यता पर ए तुलसीहरूलाई यसपालि भन्नु ल। अब
छैन। कति किलो जति गयो आज?
तल मणिसुन्दर गाउँको बहिनीहरू चाहिँ लगेर जानुभयो।
तल्लोमा कति रहेछ?
ती बहिनीहरूसँगै म चाहिँ आएको।
कुमारलाई भनिराख है, कुमारलाई।
अब म चाहिँ अहिले एकछिन बस्दा बस्दा गरेर अहिले भरे भरे फर्किन्छु।
ए
कति? 2-2 किलो ल।
ल ल, एउटा एउटा जोखेर जति हुन्छ त्यति पठाइदिन्छु, पुग्यो भने है।
ल।
माछा खानु मजा, मलाई चाहिँ मार्नु रमाइलो लाग्छ,
रमाइलो हो, कसैले त राम्रो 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 लाग्छ नि माछा मार्नु, रमाइलो हो दाजु,
रमाइलो एकदम। खानु त जे पनि खाइहालिन्छ, रमाइलो क्या
खाइहालिन्छ नि। रमाइलो रहर, थुप्रो मान्छे हुन्छ, रहरिया हुन्छ नि, कोही के गर्ने कोही के गर्ने भने जस्तै। दाजुलाई चाहिँ माछा मार्नु रहर हो।
एकदम रहर। खानु त त्यस्तै हो, अब जे कुरो पनि खाइहालिन्छ।
हो हजुर
म चाहिँ एकदम समाउनु हेर्नु र।
हजुर। म चाहिँ बिस्ट डाँडा गाउँबाट चाहिँ अब तलतिर झर्न लागेको। अब ल साथीहरू, यो बिस्ट डाँडा गाउँको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। भन्दै आजलाई चाहिँ बाई बाई। अब उड्छ, अब उड्छ भने भागो भागो, उड्यो उड्यो थाप्रे चरा भागो, उडेर पारी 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 गइसक्यो थाप्रे चरा।